रेडियो साथी 98.6 मेगाहर्ज।
यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको।
आदरणीय श्रोता नमस्कार। रेडियो साथी 98.6 मेगाहर्जको कार्यक्रम मेचीनगरको 12 भाग लिएर आइसकेको छु म अमित राई। मेचीनगर नगरपालिकाका कार्यालयको आर्थिक सहयोगमा सञ्चालित यस कार्यक्रम मेचीनगर हरेक आइतबार बिहान 6:30 बजे रेडियो साथी 98.6 मेगाहर्जबाट प्रसारण हुनेछ। कार्यक्रम मेचीनगरमा मेचीनगर नगरपालिकाका कार्यालयबाट भए गरेका गतिविधि, नगरवासीहरूको अपेक्षा र जिज्ञासा तथा नगरपालिकासँग सम्बन्धी अन्य विषयवस्तु समेत प्रसारण गर्नेछौँ। आजको कार्यक्रममा हामी मेचीनगर नगरपालिकाका वडा नम्बर 6 का वडा अध्यक्षसँगको कुराकानी प्रस्तुत गर्दछौँ। जनप्रतिनिधिहरूले आफ्नो पदभार ग्रहण गरेपछि काम सुरु गरेको 2 वर्ष पुग्नै लागेको छ। जनताको सबैभन्दा नजिकको सरकारका रूपमा रहेको नगर सरकारका दैनिक काम कारवाहीका लागि वडा कार्यालयमा सबैभन्दा बढी नगरवासीहरू पुगिरहेका छन्। काकरभिट्टा बजार क्षेत्र समेत रहेको मेचीनगर वडा नम्बर 6 नेपालको पूर्वी नाका समेत हो। वडा नम्बर 6 मा के कस्ता काम भइरहेका छन् त भन्ने विषयमा हाम्रा सहकर्मी ज्ञानेन्द्र निरोलाले मेचीनगर नगरपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष ललित तामाङसँग गर्नुभएको कुराकानी अबको पालोमा।
कार्यक्रम मेचीनगरमा हामी विभिन्न वडाका वडाध्यक्ष, कार्यपालिका सदस्यहरू लगायत अधिकृत कर्मचारीहरूसँग कुराकानी, नगरपालिका गतिविधि हामी सार्वजनिक गरिरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ मेचीनगर नगरपालिका वार्ड नम्बर 6, खास गरी यो काकरभिटा क्षेत्र पर्छ र वार्ड नम्बर 6 का वडा अध्यक्ष ललित तामाङ आज हामीसँग हुनुहुन्छ। ललित तामाङसँग गरियो कुराकानी आज हामी प्रसारण गर्दैछौँ। ललित तामाङज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, यहाँ सबैलाई नमस्कार।
सबभन्दा पहिला वार्ड अध्यक्षको जिम्मेवारी पुरा गरेर करिबन 2 वर्ष हुन लाग्यो। अब असारमा तपाईँहरू 2 वर्ष पुरा गर्दै हुनुहुन्छ। अहिले 1 वर्ष 10 महिनाको समयमा चलिरहेका छौँ हामी। यो अवधि कस्तो रह्यो, आफूलाई कस्तो लागिरहेछ?
वास्तवमै अब हामी चाहिँ अब नयाँ नयाँ सुरुवाती कालमा एकदमै हामीलाई समस्या भयो, कसो गर्ने के गर्ने भन्ने कुरा गर्दै जाँदाखेरि यो चाहिँ एउटा प्र्याक्टिस मेक्स माइन्ड पर्फेक्ट भन्ने जस्तै कामले काम सिकाउँदो रहेछ। धेरै कुराहरू हामीले सिक्ने अवसर पनि पायौँ होइन। अहिले पनि हामी सिक्ने क्रममै छौँ र मलाई लाग्छ यो यदि 22 महिना भनौँ, 22 महिना लगभग हुन आँट्यो हामी आइरहँदाखेरि जनताको समस्याहरू, धेरै समस्याहरू, धेरै अपेक्षाहरू उहाँहरू चाहिँ जनप्रतिनिधिसँग राख्नु भएको रहेछ।
हजुर हजुर।
त्यो हामीले प्राप्त गऱ्यौँ र उहाँहरूको मन जित्ने हामीले प्रयत्न गरिराखेको अवस्था छ।
हिजो आजको दिन चाहिँ तपाईँहरूको सबभन्दा बढी केमा समय बित्छ? कार्यालयमा पनि धेरै काम गर्नुपर्छ वार्ड अध्यक्षले, अरू बाहिर काम कतिको गर्नु भ्याउनुहुन्छ? जनताको अपेक्षा कसरी आउँछ, घरमै आउँछ कि कार्यालयमा धेरै आउँछ, कसरी आउँछ?
हामीलाई चाहिँ विशेष गरेर अब कार्यालयको कामहरू चाहिँ कार्यालय पनि नै आउँछ होइन, र सँगसँगै जहाँ स्पटमा भेटिन्छ त्यहीँनिर त्यहाँ आवश्यकता उहाँहरूको कुराहरू हामीलाई चाहिँ जुन ठाउँमा भेटियो त्यही ठाउँमा चाहिँ उहाँहरूले आम जनताले राख्ने गर्नुहुन्छ, समस्याहरू राख्नुहुन्छ अनि त्यो कुरा सुन्ने चाहिँ गर्छौँ, सुन्छौँ हामी र त्यसलाई कार्यान्वयन पक्षमा पनि छिटोभन्दा छिटो लाने कुरामा चाहिँ हामी एकदम सचेत पनि छौँ र गरिराखेको अवस्था पनि छ।
हजुर हजुर। कस्तो नि, अब अहिले वार्ड अध्यक्षको काम चाहिँ हेर्ने भने 35-36 वटा खालको कागज, त्यो खालका प्रकृतिका 35-36 प्रकृतिका कागजहरू चाहिँ वार्ड अध्यक्षले नै हस्ताक्षर गर्नुपर्ने अवस्था देखिन्छ। नागरिकतादेखि लिएर अन्य थुप्रै कागजहरू अहिले वार्ड अध्यक्ष मार्फत नै अन्तिम काम हुन्छ। यो अवस्थामा कार्यालयको कामको व्यस्तता चाहिँ कतिको हुन्छ, कतिको दैनिक कार्यालय जानुपर्ने जरुरी छ अहिले?
अहिले हजुरको वास्तवमा के हो भने कार्यालय त दैनिक नै जानुपर्छ, किनभने धेरै चाहिँ वडाध्यक्षको सहीबाट चल्ने हुनाले गर्दाखेरि त्यहाँ उपस्थिति अनिवार्य नै देखिन्छ मैले। र वास्तवमै जिम्मेवारीको हिसाबले पनि एकदमै जिम्मेवार वहन गर्नु पर्दो रहेछ। त्यहाँ पुगेपछि तपाईँको यो वाडा कार्यालय भनेको कस्तो रहेछ भने सम्पूर्ण धेरै कागजहरू, बिग्रिएका कागजहरू होइन, बनाउनु पर्ने समस्याहरू धेरै नै सच्याउनु पर्ने कुराहरू चाहिँ वाडा कार्यालयबाट हुँदो रहेछ।
हजुर
यही वाडा कार्यालय टेकेर तपाईँको मालपोतले पनि निर्णय गर्छ, सिडिओ कार्यालयले पनि निर्णय गर्छ, अदालतले पनि निर्णय गर्ने। अनि त्यस कारणले गर्दा यो स्थानीय तहको वाडा कार्यालय अत्यन्त महत्त्वपूर्ण रहेछ भन्ने मैले चाहिँ महसुस गरेको छु। र सँगसँगै हामीले अहिले पछिल्लो समयमा वाडा कार्यालय सँगसँगै विभिन्न मुद्दा मामलादेखि लिएर तपाईँको फिल्डमा विशेष गरेर गाउँ टोल टोलमा चाहिँ हामी जान्छौँ। अब अफिस टाइम छोडेर अन्य समयमा चाहिँ गाउँ टोलमा घुम्छौँ, भिजिट गर्छौँ र त्यहाँको समस्या के छ, जनताको गुनासो के छ, त्यो विषयमा चाहिँ हामी उहाँहरूसँग बसेर टोलमै गएर हामी चाहिँ उहाँहरूसँग डिस्कस पनि गर्छौँ। वास्तवमै अहिले के हो भनेदेखि हाम्रो टिम छ, एउटा वाडा सदस्यज्यूहरू हुनुहुन्छ, म छु। म चाहिँ के भन्छु भनेदेखि हिजोको दिन जस्तो आज हुनु हुँदैन। जनप्रतिनिधि आइसकेपछि कमसेकम तपाईँको जो पहुँच नपुग्ने मान्छेहरूको पनि कामको सम्बोधन हुनुपर्छ, त्यो पनि एउटा चाहिँ एजेन्डाहरूमा उठ्नुपर्छ, त्यो काम पनि हुनुपर्छ भन्ने कुरा हो। एउटा ज्यामीहरू, मजदुरहरू जो मान्छे दिनभरि उहाँहरू चाहिँ काम गर्नुहुन्छ, जीविकाको उपार्जनमा लाग्नुहुन्छ, उहाँहरू वार्ड कार्यालयमा आउनु सक्नुहुन्न, त्यस्ता मान्छेको त्यहाँको समस्यालाई पनि सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर,
त्यही कारणले हामीले विशेष गरेर बाहिर पनि हेर्छौँ वार्ड।
भनेको फिल्डमै गएर पनि सेवा चाहिँ दिइरहनु भएको छ, टोल टोलमै गएर पनि।
हजुर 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 हजुर
जस्तो अर्को कुरा छ, अब यो खास गरी तपाईँ वार्ड अध्यक्ष भएको वार्ड भनेको चाहिँ काँकरभिट्टा क्षेत्र दुईटा हिसाबले, एउटा अत्यन्तै धेरै जनसङ्ख्या भएको मेची नगरकै सबैभन्दा ठुलो जनसङ्ख्या भएको एउटा वार्ड, र अर्को हिसाबले चाहिँ यो चाहिँ अर्को देशसँग सिमाना जोडेको वार्ड पनि हो।
हजुर
यो हिसाबले गर्दाखेरि काम गर्न चाहिँ कतिको चुनौती छ, अप्ठ्यारो कतिको छ?
हजुर, अप्ठ्यारो चाहिँ धेरै नै अप्ठ्यारो छ र सहज पनि छ। यहाँका जुन आम जनताहरू, राजनीतिक दल सबैको सपोर्ट छ हामीलाई। राम्रो काम गर्नुहोस्, तपाईँहरूलाई हामी जहिले पनि साथ सहयोग दिन्छौँ भन्ने पार्टीको पनि भर्सन छ, सबैको सपोर्ट पनि छ हामीलाई। स्थानीय सङ्घ संस्था, समाजका अगुवा अग्रजहरू सबैको सहयोग छ अहिले हामीलाई प्राप्त भएको छ। र के छ भनेदेखि तपाईँ अलिकति यो मेचीनगर 6 नम्बर वार्डलाई हेर्ने दृष्टिकोण फरक राख्नुपर्छ। यो देशकै एउटा चाहिँ यो चाहिँ मेचीनगर नगरपालिकाको मात्र नभएर देशको एउटा मुहार हो, यो अनुहार हो। अगाडि यहाँ प्रवेश गर्ने मान्छेले यहाँको हरेक कुरा चाहिँ देश विदेशमा जाने हुनाले गर्दाखेरि एकदमै यसलाई चाहिँ राम्रो बनाउने कुराको हकमा र यहाँ चाहिँ अलिकति हामीले केही न केही चाहिँ गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीलाई लागेको छ।
हजुर,
र मलाई लाग्छ पछिल्लो समयमा केही न केही हामीसँग आर्थिक पाटोमा बजेटहरू चाहिँ थोरै हुन्छ, वार्डको बजेटहरू, नगरको बजेटमा पनि अब हामी त्यही भन्छौँ, मेयर उपमेयरज्यूहरूलाई कार्यपालिकामा कुरा राख्छौँ। स्रोतको हिसाबले पनि मेचीनगर वार्ड नम्बर 6 चाहिँ धेरै धेरै चाहिँ यहाँबाट चाहिँ तिर्छ, आयस्वर हुन्छ, करिबन 2 करोड पैसा चाहिँ यहीँबाट उठ्छ तपाईँको, यो जान्छ त्यहाँ।
आय स्रोत हुन्छ। हजुर
अनि चाहिँ गइरहँदाखेरि कमसेकम जहाँ स्रोत चाहिँ हुन्छ त्यहाँ चाहिँ अलिकति लगानी पनि बढी गर्नुपर्छ भन्ने कुरा माग राख्छु म। र त्यो कुरा चाहिँ प्रमुखज्यूहरूलाई पनि भन्ने गरेको छु, नगरपालिकामा साथीहरूसँग पनि कुरा गर्ने गरेको छु।
हजुर,
र यो चाहिँ मेचीनगर 6 काँकरभिट्टा चाहिँ फरक छ, अन्यको हकमा चाहिँ एकदमै फरक छ। यसलाई सबैले सहयोग गर्नु पर्यो, सबैको साथ सहयोग भयो भने पक्कै पनि के गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तो खास गरी मेची नगरपालिका वार्ड नम्बर 6 कै कुरा गर्ने हो भने पछिल्लो पटक केही कुराहरू आइरहेछ। एउटा कुरा बस पार्कको ब्युटिफिकेसन भइरहेछ। एउटा बस पार्क चाहिँ अव्यवस्थित थियो, अहिले चाहिँ अलिक सुन्दर बस पार्क बन्नेतर्फ लागिरहेको छ। यसको काम चाहिँ कहाँ पुग्यो, अब कहिलेसम्ममा यो त्यो बस पार्कको फाउन्टेन, त्यहाँको जुन गार्डनिङ फुलबारीहरू भइरहेछ, त्यो काम चाहिँ कहिलेसम्म सम्पन्न हुन्छ, के छ अवस्था?
अब ज्ञानजी, यो चाहिँ हाम्रो यो आर्थिक वर्षको बजेटको हो र हामीले चाहिँ धेरै हामीसँग अघि मैले कुरा राखेँ, बजेट नभएको कारण थोरै बजेटमा राम्रो गर्न सकौँ भन्ने हाम्रो प्रयत्न हो।
हजुर हजुर,
र हामीले बढीभन्दा बढी चाहिँ यो सरसफाइलाई चाहिँ एकदमै ध्यान केन्द्रित गरेका छौँ र विशेष गरेर सफा भयो भने त्यहाँ समाज सभ्य देखिन्छ। त्यही कारणले पनि हामीले सरसफाइ कर्मचारीहरू नगर ध्यान छ र विशेष बजारभित्रको सरसफाइमा केन्द्रित छौँ र बस पार्क एरिया र तपाईँको मेची पुलदेखि वरसम्म चाहिँ हामीले चाहिँ सफाइमा बढी केन्द्रित भएर काम गरेका छौँ।
नगरको सरसफाइमा अलिक बढी ध्यान छ यो बजारभित्रको।
अझ हामीसँग मेन पावरहरू, साधन स्रोतहरूको कमी छ र अहिले पछिल्लो समयमा बजारभित्रको पाटोहरूमा चाहिँ जहाँ विशेष गरेर नाला ड्रेनमाथि चाहिँ तपाईँको घुम्तीहरू राखेर अव्यवस्थित रूपमा व्यवसाय गरेका व्यवसायी साथीहरूलाई पनि हटाउने काम गरेका छौँ, छाप्रोहरू पनि हटाउने काम गरेका छौँ र सँगसँगै ब्युटिफिकेसन त्यहाँ चाहिँ तपाईँको त्यो अकुपाई गरेको ठाउँहरूमा चाहिँ हामीले फुलका गमलाहरू चाहिँ राखिदिने गरेका छौँ।
हजुर
र अब चाँडै नै मलाई लाग्छ तपाईँको हामी चाहिँ बजार क्षेत्रभित्र डस्टबिनहरू राख्ने, एकदम व्यवस्थित यो आर्थिक वर्ष 76-77 को बजेटमा चाहिँ ब्युटिफिकेसन पनि थप गर्छौँ। वाइफाईहरू, फ्री वाइफाई जोनहरू हामीले चाहिँ बस पार्क एरियामा जोडेका छौँ। अहिले वार्ड कार्यालय पनि त्यो सेवा दिएको छ अवस्था छ। र केही ठाउँमा चाहिँ हामी अब गार्डनिङहरू गर्छौँ मेची पुलको अगाडि एक साइडमा। त्यो कमसेकम नेपाल प्रवेश गर्दा गर्दै काठमाडौँ कस्तो छ भनेर यहाँबाट कल्पना गर्दाखेरि चाहिँ यो काँकरभिट्टालाई राखेर योभन्दा चाहिँ धेरै नै राम्रो होला भन्ने खालको मान्छेलाई, जनमानसमा आउने पर्यटकहरूलाई त्यो खालको महसुस होस् भन्ने हामी चाहन्छौँ। अब धेरै मान्छेहरू चाहिँ काँकरभिट्टा आएर चाहिँ यही नेपालको भिसा लाएर फर्किने बङ्गलादेशी विदेशीहरू पनि छन्।
हजुर हजुर।
त्यस्ता मान्छेले चाहिँ नेपाल गएको थियो, नेपाल त एकदमै राम्रो रहेछ त्यो भनेर उनीहरूले चाहिँ बखान गर्ने ठाउँहरू रहोस् भन्ने हामी चाहन्छौँ। र एकदमै सिरियसली चाहिँ अब हामीले चाहिँ लागिरहेका छौँ। यहाँहरू सबैको साथ सहयोगको अपेक्षा राख्छु र सबैको सहयोग हामीलाई चाहिन्छ। हामीले के गर्दाखेरि ठिक हुन्छ, सम्पूर्ण हामी चाहिँ आम पब्लिकसँग राय सल्लाह लिएर चाहिँ काम गर्ने। हामी चाहिँ एउटा शासकको रूपमा होइन, जनप्रतिनिधि हो, सबै जनताको भावना अनुसार काम गर्नुपर्छ भन्ने लागेर जनताकै सरसल्लाह अनुसार काम गर्ने।
खास गरी बस पार्कसँगै अर्को एउटा संरचना सटिएको छ, देवकोटा पार्क। विगतमा चाहिँ एउटा दुर्गन्धित एउटा जङ्गल जस्तो रहेको देवकोटा पार्कलाई काँक्रेभिट्टाका केही सक्रिय युवाहरूको चाहिँ पहलमा अहिले राम्रो सुन्दर देवकोटा पार्क हेर्न पाइन्छ। तर पछिल्लो पटक चाहिँ नगरपालिकाले स्वामित्व ग्रहण गरिसकेपछि त्यहाँ चाहिँ नगरपालिकाको उपस्थिति पनि अहिले छ, तर बजेटहरू विनियोजन नभएको र त्यसको चाहिँ थप कामहरू, त्यसलाई चाहिँ खालि त्यो देवकोटा पार्कलाई थप सुन्दर बनाउने कामहरू चाहिँ हुन नसकेको भनेर अलिअलि कता कता गुनासो सुन्न पनि आएको छ। यसमा चाहिँ वडा अध्यक्षज्यू के भनाइ छ?
यस्तो छ ज्ञानेन्द्र सर, के हो भनेदेखि वास्तवमै अघिल्लो समयदेखि नै देवकोटा पार्कमा कामको विकास निर्माण कामहरू हुँदै गरेको अवस्था थियो र सँगसँगै अब जनप्रतिनिधि हामीहरू आइसकेपछि करिबन यो हामी यता आइसकेपछि को पिरियडमा मलाई लाग्छ कन्टिन्यू काम भइरहेछ, बजेट लगाइराखेको अवस्था छ।
हजुर हजुर हजुर
कस्तो छ भने तपाईँको कहिले नगरले लाउने हो, नगरपालिकाले, कहिले प्रदेशले लाउने हो।
हजुर
हामी कहाँ कस्तो छ भने बजेट एकदम खुम्चिएको अवस्था छ, थोरै छ।
हजुर।
र हामीले बजेट कार्यपालिकाबाट विनियोजित गर्दा पनि हामीले के गर्छौँ भनेदेखि प्रदेशको पैसा कहाँ जाँदैछ त्यहाँ नगरको पैसा हामी लाउँदैनौँ, केन्द्रको पैसा सङ्घको पैसा चाहिँ कहाँ जाँदैन नहोस् भनेर ठाउँ ठाउँमा केन्द्रको बजेट कहाँ कहाँ लाग्दैछ, के के हुँदैछ, बाटोघाटो कहाँ बन्दैछ, त्यो केन्द्र बजेट त्यहाँ लागेको नगरको पैसा लाग्दैन, बजेट क्षेत्र प्रदेशको पैसा लाग्दैन।
सबैतिरको पैसा एकै ठाउँ नहोस् भनेर। हजुर
त्यस कारणले गर्दाखेरि हामीले बजेट थोरै भएको कारणले गर्दाखेरि प्रत्येक वर्ष हामीले चाहिँ योभन्दा अघिल्लो वर्ष हामीले 74-75 नगरपालिका बजेट हाल्यौँ, त्यहाँ ब्युटिफिकेसन, केटाकेटी खेल्ने, चाइल्ड चाहिँ केटाकेटी रमाउने ठाउँहरू बनाएका छौँ होइन। त्यहाँनिर एउटा कफी हाउस पनि बनाएको अवस्था छ।
हजुर हजुर
सौन्दर्यकरण प्रत्येक वर्ष तपाईँ बढ्दैछ। यसपालि पनि हामी यो प्रदेशले हामीले नै सल्लाह गरेर माननीयसँग बसेर चाहिँ करिबन तपाईँको 7 लाख रुपियाँ पैसा त्यहाँ छुटेको अवस्था छ।
हजुर।
अझै पनि 20-25 लाख रुपियाँ, त्यो 20-25 लाख रुपियाँ पैसा चाहिँ थप चाहिँ बनाउनुहोस्, हामी थप दिन्छौँ भन्ने खालको कुरा चाहिँ माननीयज्यूले कुरा गर्नुभएको छ।
के हुन्छ त्यो 7 लाखले चाहिँ त्यहाँ?
र मलाई लाग्छ अब त्यो बाई मिस्टेकली हो, त्यो 14 लाख लगभग पैसा छुटिएको रहेछ। त्यो चाहिँ कता कता त्यहाँ अब लेख्दाखेरि शीर्षकमा चाहिँ त्रुटि भएको कारणले गर्दाखेरि त्यो अर्कोतिर डाइभर्ट भएको अवस्था देखिन्छ।
हजुर।
र बिपी जुन पुष्पलाललाई पनि एकदमै राम्रो काम, बाटिकाहरूलाई पनि त्यहाँ पनि केही राम्रो त्यो अलिकति ठाउँ त्यस्तै भएको लोकेसन भएको कारणले त्यसलाई पनि सौन्दर्यकरण गरिरहेको अवस्था छ।
बाटिका हजुर
र यो देवकोटा पार्कमा पनि तपाईँको के छ भनेदेखि त्यो एउटा मेची नगरको विशेष गरेर यो प्रवेश गर्दै गर्दाखेरि पर्यटकहरू आएर हेर्ने ठाउँहरू चाहिँ कहाँ छ त भन्दा त्यो पनि एउटा ठाउँ भएको हुनाले त्यसलाई एकदमै व्यवस्थित राम्रो बनाउने सोच राखेको छ। यो हाम्रो 5 वर्ष कार्यकालमा त्यसलाई चाहिने आवश्यकता के के चाहिन्छ, केले चाहिँ त्यसलाई ब्युटिफिकेसनले के थप मद्दत पुग्छ, त्यो कुराहरू चाहिँ हामी पक्कै पनि त्यहाँ चाहिँ गर्ने गर्छौँ नै। किनभने त्यहाँका साथीहरूको गुनासो एकैचोटि भइदिए राम्रो हुन्छ भन्ने उहाँहरूको कुरा होला, छिटै नै भइदिए हुन्थ्यो होला भन्ने कुरा होला। तर जहाँ चाहिँ अब त्यो बजेट विनियोजन गर्ने ठाउँमा बस्दाखेरि एकदमै समस्या छ। अन्त अर्को ठाउँमा पनि त्यहाँ सम्बोधन गर्नुपर्ने अवस्था देखिन्छ, धेरै ठाउँहरूमा हेर्नुपर्ने हुने देखिन्छ। त्यस कारणले गर्दाखेरि बजेट बाँडफाँडमा अलिकति समस्या छ। र पनि हामीले योलाई चाहिँ विशेष प्रायोरिटीमा पर्यटकीय स्थलको रूपमा चाहिँ यसलाई पनि देवकोटा पार्कलाई पनि मान्छे केटाकेटी हामीसँग छैन। 6 नम्बर वार्डमा रमाउने ठाउँ कहाँ छ त?
हजुर।
एउटा खाली ठाउँै छैन।
खुला ठाउँै छैन।
खुला चोर भनेको तपाईँको यो काँकरभिट्टा माविको खेल मैदान एउटा त्यो छ देखिन्छ। अनि अन्त तपाईँको त्यो वाडा कार्यालयको छेउमा सानो त्यो बिपी पुष्पलालको छ। ती सबैभन्दा राम्रो ठाउँ भनेको त्यही देवकोटा पार्क हो। त्यहाँ त एकदम सबै मुटुमा छ, त्यसलाई त राम्रो बनाउनै पर्छ, हामी सबै लागेर बनाउनुपर्छ र बनाउने प्रयत्नमा हामी सबैजना लागि परेका छौँ। प्रमुख उपप्रमुख लगायत माननीयज्यूहरू सबै चाहिँ लाग्नु भएको छ, सबै सचेत छौँ जस्तो लाग्छ मलाई।
जस्तो अर्को पछिल्लो पटक चाहिँ खास गरी यो विषय एउटा पेचिलो बन्यो कि मेची नगरको वार्ड नम्बर 6 को भानुटोल भनौँ, त्यहाँ चाहिँ पुस 12 गते आगलागी भयो र त्यो चाहिँ नगरपालिकाको जमिनमा बनेका 18-20वटा टहरा घरहरू छन् र त्यो चाहिँ अहिले उहाँहरूले पुनः फेरि निर्माण गर्नुभयो। तर नगरपालिकाले चाहिँ पहिलो पटक 5 दिनको, फेरि पछिल्लो पटक 3 दिनको चिठी काटेर पत्र गरेर उहाँहरूलाई खाली गर्नु भनेको छ। यो चाहिँ अब बसिरहेको मानिसहरू 20औं 25औं वर्षदेखि बसिरहेको मानिसहरूलाई एकाएक विकल्प नदिकन खाली गरियो, खाली गर्न खोज्यो नगरपालिकाले भनेर अलिअलि नगरपालिकाको विरोध पनि भएको छ। स्वाभाविक रूपमा तपाईँ यो वार्डको वार्ड अध्यक्ष भइसकेपछि सम्बन्धित पीडितहरूसँग चाहिँ अथवा त्यहाँ जो बसोबास गर्नुभएको छ उहाँहरूसँग सम्पर्क भएको छ, के छ अवस्था चाहिँ?
के छ भने त्यहाँनिर चाहिँ तपाईँको योभन्दा अगाडि हामीले जतिखेर त्यो घटना घट्यो एकदमै सबैले चाहिँ साथ सहयोग नै दियौँ। अब पीडित पक्षलाई सहयोग गर्नुपर्छ भनेर हामी सबैजना लाग्यौँ होइन, नगरपालिका लाग्यो, सबै राजनीतिक दलका नेतृत्व सबैजना लाग्यौँ र धेरै सङ्घ संस्थाले सहयोग पनि पुर्याएको अवस्था थियो।
हजुर हजुर थियो। हजुर हजुर
अब कुरा के भने पछिल्लो समयमा राजनीतिक दल लगायत सबैजना बसेर एउटा चाहिँ निर्णय पनि गरेका छौँ।
हजुर
त्यो चाहिँ नगरपालिकाको स्वामित्व रहेको जग्गा त्यसलाई चाहिँ व्यवस्थित एउटा चाहिँ प्लानिङ गरौँ होइन, फेरि पनि त्यस्ता दुर्घटना नहोस् होइन, त्यसलाई चाहिँ राम्रो गर्नुपर्छ।
हजुर हजुर
त्यो जुन ठाउँमा चाहिँ एउटा चाहिँ व्यापारिक मल, एउटा चाहिँ व्यापारिक एउटा कमर्सियल बिल्डिङ बनाउन सक्यौँ भनेदेखि त्यो एरियालाई नै एउटा राम्रो विकास हुन्छ, त्यो एरियाकै दिगो विकासमा सपोर्ट पुग्छ भन्ने लागेर नगरपालिकाको कार्यपालिकाले चाहिँ एउटा निर्णय गरेर करिबन 45 लाख रुपियाँ पैसाको बजेट विनियोजित गरेको छ यो आर्थिक वर्षमा।
यही आर्थिक वर्षको लागि।
अनि त्यहाँ चाहिँ तपाईँको कमर्सियल बिल्डिङ बनाउने करिबन 4 तलाको बनाउने भन्ने कन्सेप्ट राखेको छ नगरपालिकाले।
हजुर
र त्यो बनाइरहँदाखेरि त्यहाँ भएका जो विपन्न जो मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही न केही सपोर्ट गर्नुपर्छ भन्ने दुईवटा क्याटेगोराइज गरेको छ।
हजुर
दुईवटा क्याटेगोराइज गर्दाखेरि तपाईँको एउटा चाहिँ एकदम अति काहीँ केही नभएका मान्छे पनि त्यो 9-10 घर देखियो त्यहाँनिर, उहाँहरूलाई पनि चाहिँ केही चाहिँ राहत स्वरूप चाहिँ दिउँ भनेर 25-25 हजार रुपियाँ कार्यपालिकाले निर्णय गरेको अवस्था छ।
त्यहाँ हुनुहुन्छ। हजुर प्रति परिवार 25,000।
25,000 दिने भनेर तिनलाई छुट्यायो।
हजुर
अरू चाहिँ के देख्यो भने ओल्लो घर पल्लो घर त्यहाँनिर रहेको तर त्यहाँ व्यवसाय गरेर बस्दै गरेको पनि देखियो।
हजुर
र हामीले के भनेका छौँ भने विशेष गरेर नगरपालिकाले त्यो नगरपालिकाको स्वामित्व रहेको बिल्डिङ नगर त्यो जग्गालाई चाहिँ नगरपालिकाले नै चाहिँ बनाउनु पर्छ। त्यहाँ चाहिँ राम्रो चाहिँ एउटा कन्स्ट्रक्सन गरेर बिल्डिङ बनिसकेपछि त्यहाँ तयार भएको कोठाहरूमा उहाँहरूलाई नै अब उहाँहरूलाई नै प्राथमिकता दिएर चाहिँ के कति सकिन्छ होइन, उहाँहरूलाई अब सकियो भने उहाँहरूलाई एकदमै तल्लो रेटमा चाहिँ एउटा चाहिँ दिउँ भन्ने हामीले चाहिँ त्यो एउटा कुरा जनप्रतिनिधि भएको हिसाबले चाहिँ त्यो गर्नुपर्छ होइन।
प्राथमिकता दिनुपर्ने।
उहाँहरू बस्नु भएको छ, उहाँहरूलाई पनि विस्थापित गर्नु हुँदैन, त्यहाँ बनाएर चाहिँ उहाँहरूलाई दिने भन्ने खालको कन्सेप्ट राखेको अवस्था छ।
हजुर
त्यही अनुरूप चाहिँ यहाँ चाहिँ नगरपालिका अगाडि बढिरहेको,
भनेपछि अहिले नगरपालिकाले आफ्नो निर्णय कार्यान्वयन गर्न लागि पर्छ।
हजुर अगाडि बढिरहेको अवस्था छ।
अर्को एउटा विषय छ जस्तो खास गरी नेपाल र भारत जोड्ने मेची पुलमा नयाँ पुल बन्दैछ, उताबाट सडक आउँदैछ र यो सडक चाहिँ हाम्रो बस पार्कसम्म आउने भन्ने सम्झौता पनि छ र भारतीय पक्षले धमाधम अहिले निर्माण कार्य गरिरहेछ भनौँ ठेकेदार पक्षले। तर 44 घर परिवार चाहिँ अहिलेसम्म त्यो हाम्रो मेचीको डिलमा उभिएको, जसले चाहिँ 4 परिवारले जसको धनी पूर्जा थियो उहाँहरूले क्षतिपूर्ति बापत नगद पाइसक्नुभयो, तपाईँहरूले उपस्थितिमा अस्ति वितरण गरिसक्नुभयो। अब बाँकी रहेको 40 घर परिवार जसको चाहिँ त्यो जमिनको धनी पूर्जा छैन तर उहाँहरू स्थायी बसोबास त्यहाँ बस्नुहुन्छ, उहाँहरूको लागि पनि केही व्यवस्थापन भइरहेछ भन्ने कुरा भएको छ। अहिले चाहिँ कहाँ पुगेछ त्यो?
यस्तो छ, त्यहाँ के छ भने तपाईँको जम्मा 44 घर होइन रहेछ, एउटा चाहिँ दुईटा डबल नम्बर परेको रहेछ, 43 घरदेखि घर देखिन्छ।
हजुर 43 घर। हजुर
त्यसमा तपाईँको 4 घर परिवारको जसको चाहिँ धनी पूर्जा थिए उहाँहरूले चाहिँ सडक विभागबाट चाहिँ उहाँहरूले मुआब्जा लिइसक्नु भएको छ र अझै पनि केही रकम उहाँहरूले घरको उहाँको चाहिँ घरको बाँकी पाउनु बाँकी छ।
हजुर हजुर पाउन बाँकी छ।
र अरू 39 घर परिवारको लागि चाहिँ अब त्यो मन्त्रालय अर्थ मन्त्रालयमा त्यसको फाइल पुगेको छ, डिसिजन गरेर अब केही समयमा आउने कुराको हामीलाई आश्वासन प्राप्त छ।
हजुर हजुर
भर्खरै प्रमुखज्यू र उपप्रमुखज्यू हिजो अस्ति भर्खरै गएर काठमाडौँ गएर आउनुभएको छ।
हजुर
उहाँहरूले चाहिँ अब हाम्रो छिटै हुन्छ होला त्यो काम समस्या भन्ने कुरामा चाहिँ भन्नुभयो र हामी पनि विश्वस्त छौँ, छिटोभन्दा छिटो त्यो समस्या हल गरेर यो ठुलो चाहिँ विकास निर्माणको यो क्षेत्रलाई टेवा पुग्ने हुनाले गर्दा त्यो समस्या हल होस् भन्ने हामी चाहन्छौँ। र हामी एकदमै त्यो विषयमा चाहिँ रात दिन विशेष गरेर मैले चाहिँ माननीयज्यूहरूलाई चाहिँ कुरा राखेको अवस्था छ।
हजुर
प्रमुखज्यू उपप्रमुखज्यूलाई पनि के भन्छु भनेदेखि यो चाहिँ तपाईँहरूले छिटो गर्नुहोस् है काम, यो भोलि समस्या फेरि फर्किने कुराहरू पटक पटक उहाँहरूले गरिरहेको अवस्था छ। इन्डियन टोलीहरूले हामीलाई सहज बनाइदिनु पर्यो भनेर म कहाँ आइरहेको अवस्था छ, एकदमै सिरियसली लाग्दिनु पर्यो भन्दाखेरि उहाँहरू एकदमै चिन्तित हुनुहुन्छ, सबै जनप्रतिनिधिहरू चिन्तित हुनुहुन्छ र लागिराखेको अवस्था देखिन्छ।
हजुर।
सर।
कार्यक्रमको अन्त्यमा छौँ। मेचीनगर वार्ड नम्बर 6 काँकरभिट्टा क्षेत्र एउटा सम्भावना भएको नेपालको मुहार तपाईँले भनिसक्नु, नेपालको अनुहार भएको वार्डको वार्ड अध्यक्ष भएको नाताले नगरवासी रेडियो सुनेर बस्नुहुने श्रोताहरूलाई, आफ्ना वार्डवासीहरूलाई अन्तिममा फेरि के भन्नुहुन्छ?
म सर्वप्रथम यहाँलाई धन्यवाद दिन चाहन्छु, विशेष गरेर रेडियो साथीको टिम, विशेष तपाईँलाई म ज्ञानेन्द्रजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू सञ्चारकर्मी साथीहरू, तपाईँहरूले हामीलाई डोर्याउनुपर्छ, तपाईँ गलतलाई गलत भनिदिनुपर्छ, सहीलाई सही भन्नुपर्छ, होइन? हाम्रो संस्कार के छ भने हामी 100% कुनै काम गरिरहँदाखेरि 90% राम्रो गऱ्यौँ, 10% चाहिँ अलिक गलत भयो भने त्यो कुरालाई चाहिँ हामी बढी चाहिँ हल्ला गर्छौँ।
हजुर,
र त्यो कुरामा पनि अलिकति सञ्चारकर्मीहरूले चाहिँ अलिक चाहिँ भोलिको विषय चनाखो राखेर यसलाई चाहिँ हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन गर्नुपर्छ भन्छु म मिडियालाई।
विशेष चनाखो राखिदिनु पर्यो। हजुर हजुर,
र अर्को सँगसँगै म विशेष गरेर मेचीनगर छका आम आमा दिदी दाजुभाइ दिदीबहिनी सम्पूर्ण आम जनता भनौँ, हामीसँग जोडिएका सम्पूर्ण मानवहरूलाई म के भन्न चाहन्छु भनेदेखि यहाँहरूको साथ सहयोग बिना हामी केही गर्न सक्दैनौँ। यहाँहरूको साथ सहयोगकै हामीलाई चाहिन्छ र यहाँहरूको भावना विपरीत हामी छैनौँ। यहाँहरूलाई हामी हरेक कुरा सल्लाह गरेर अगाडि बढ्छौँ र यहाँहरूको साथ सहयोगले यो ठाउँ, यो मेचीनगर छ काँकरभिट्टा अलिक फरक छ। यो ठाउँलाई सुन्दरता, यो ठाउँलाई राम्रो बनाउनु सबै जनसमुदायको हात रहन्छ। सबैले साथ सहयोग गर्यो भने मात्रै हामी सम्भव हुन्छौँ। र हामी यो चाहिँ हरेक कुरा चाहिँ गलत कुरा चाहिँ यो चाहिँ सबै नगरपालिकाले गर्छ, जनप्रतिनिधिले गर्छ भने भर नपरौँ। गलत कुराको चाहिँ कमसेकम यहाँहरू सबैले चाहिँ यो गलत भयो भनेर सबै अरूलाई पनि भन्ने गरौँ। यो चाहिँ कुनै के छ भने हामी चाहिँ प्राय आम जनताले के सोच्छन् भनेदेखि होइन यो त नगरपालिकाले गरिहाल्छ नि भन्ने खालको सोच राख्छन्। नगरपालिका होइन, हाम्रो हो, यो हाम्रो काँकरभिट्टा हो, यो सबैको दायित्व रहन्छ र यो काँकरभिट्टालाई सुन्दर नगरीको रूपमा परिणत गर्नका लागि सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैको साथ सहयोगको अपेक्षा राख्दै म सम्पूर्ण आदरणीय महानुभावहरूलाई हृदयदेखि नै नमस्कार गर्छु, नमन गर्छु। धन्यवाद।
हवस् त, हामीसँग कुराकानी गरिदिनु त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद, नमस्ते।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो मेचीनगर नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष आदरणीय दाई ललित तामाङ। हस्त श्रोता, आजलाई कार्यक्रम मेचीनगरको आजको छलफल यति नै।
भर्खर सुन्नुभयो मेचीनगर नगरपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष ललित तामाङसँगको कुराकानी। यी सामग्री प्रस्तुतिसँगै कार्यक्रम मेचीनगरको आजको भाग यति नै। अर्को हप्ता यसै समयमा नगरका अन्य गतिविधि लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सहकर्मीहरू सहित कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता अमर पनि बिदा हुन्छु। नमस्कार, आजको दिन शुभ रहोस्।
सुन न रमा, यो पाइल्सले कस्तो गाह्रो भइसक्यो मलाई त। कहाँ गएर उपचार गर्ने, के गर्ने, टेन्सन भइसक्यो।
किन टेन्सन लिनु र? पाइल्सको राम्रो उपचार गर्ने ठाउँ पानीट्याङ्कीमा छँदैछ नि।
ए हो, भने जस्तै उपचार हुन्छ त नानी त्यहाँ?
अँ, त्यहाँ त पाइल्सकै मात्रै स्पेसल उपचार गरिन्छ।
सगरमाथा पाइल्स क्लिनिक, पानी ट्याङ्की।